पनि तपाईँको दाईले थाहा पाए भने त्यही मन्दिर जाने हाट बजार माइती मावली गर्ने बाटो समेत अलिक बन्द गरिदिन्छन्। त्यसैमा पनि हामी महिलाहरूलाई त घरमा पनि गाह्रो, अब बाहिर पनि गाह्रो।
भाउजू पनि हल्लन दाई मेरो आफ्नै दाई जस्तै हुनुहुन्छ। उहाँ त्यस्तो हुनु हुँदैन भाउजू। त्यही पनि अहिले उहाँले त निकै कुरा बुझ्नु भएको छ।
होइन, के को यो ठुलो गलफटी भइरहेको रहेछ? अघिदेखि घाँटी खस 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 भइरहेको थियो, कतै मेरै कुरा त काटिरहेको त होइन?
कुरा काटेको होइन नि दाई, ठ्याक्क दाई पनि आइपुग्नु भएको छ। तपाईँकै बारेमा कुरा गरिरहेको थिएँ।
ए
अनि दाई, भाउजूले अगाडि बढ्नलाई प्रोत्साहन गर्नु पर्यो नि, कति घरको मात्रै काममा जोतिराख्नु भन्नुहोस् त। कति गुनासो गरिरहनु भएको थियो भाउजूले अहिले।
के भयो कि होला मेरो बुढी, म पहिलाको जस्तो कहाँ छु र? हेर, तिमी सशक्त भएर आफ्नो श्रीमती महिला, दलित महिलाहरूको हक हितको लागि हिँडेको, नेतृत्व बोकेर हिँडेको देख्दा म खुसीले यो हृदय ठुलो भएको जस्तो महसुस। अर्को कुरा, तिमी सशक्त भएर महिला दलित समुदायका लागि तिमी लागि परेर हिँडेको हेर्नु के मलाई रहर छैन र भन त? तर के गर्नु, आफ्नो ठुलो पहुँच छैन। अनि ठुलो पहुँच भएका महिलाहरूको मात्र चाहिँ महिला अधिकार त होइन नि। तिमीले जिम्मेवारी दिन, तिमीले विभिन्न समाजका समितिहरूमा राख्नलाई यिनीहरू डराउँछन्, यिनीहरूलाई डाहा हुन्छ, उनीहरूको भाग तिमीले खान आयो झैँ यिनीहरूले भान पर्दछ। तिमीले समावेश नगर्दाखेरि समाजमा मलाई कता कता एकदम आफैले हेला गरेको जस्तो, अपमान गरेको जस्तो मलाई महसुस। त्यसकारण मैया, तिमीले यसमा समावेश हुनको लागि, समाजमा समावेश भाग लिनको लागि मैले तिमीलाई स्वीकृति दिउँ।
तर दाई, यो त भाउजूमाथि ठुलो अन्याय हो नि, होइन र?
मैले जे जति भनिसकेँ म अर्को भन्न चाहन्छु।
दाई, तर यस्तो पनि त हो नि, सहभागिता भयो भन्दैमा नेतृत्व नै लिनुपर्छ भन्ने पनि त छैन। अब सहभागिता भयो भने आफू जस्तै मानिसहरूलाई नेतृत्व तहमा पुर्याउन सकिन्छ र पछि आफूले नेतृत्व गर्ने बाटो पनि त बनाउन सकिन्छ नि बाउ दाई, होइन र?
हो, यो बहिनीले भनेको कुरा पनि एकदम मनासिब कुरा हो। यिनले सामाजिक कार्यमा संलग्न गराउनलाई म पनि उत्प्रेरणा गर्छु, ताकि एक्लो होइन, आफ्नो लागिको लागि मात्र होइन, सिङ्गो विविधतामा आधारित पहिचान बोकेका महिला, दलितहरूको अधिकारको लागि एउटा समावेशिक हुनको लागि एउटा वकालत गर्न सकुन् भन्ने कुरो।
आज त कति राम्रो कुराकानी भयो है। अब यत्रो बिहे गरेको यत्रो वर्षपछि मात्रै मेरो श्रीमानको विचार बुझ्न पाएँ। अब म हजुरहरूले भनेको जस्तै गर्छु। म आफ्नो लागि मात्र नभएर सिङ्गो विविधतामा आधारित पहिचान भएका महिला र सिङ्गो दलित समुदायकोहरूको लागि म आफ्नो सबै लगाएर एकदम मेहनतसँग होइन काम गर्नेछु।
ए, सबैजना यतै रहेछ त हौ। नमस्कार है, नमस्कार। अब हुनसक्छ भने मलाई एकचोटिलाई माफ गरिदिनु होला। अब प्रजातन्त्र, मानव अधिकार, समावेशी, समृद्ध र शान्त खोजेको यो हाम्रो गाउँमा हामीले एक्लो निर्णयले गर्दाखेरि द्वन्द्व, अत्याचारलाई बढुवा दियौँ। आज मलाई अस्ति उर्मिला नानीले भनेको त्यो कुराले यति ठुलो शिक्षा मिल्यो कि जो म शब्दमा वर्णन गर्नै सक्दिनँ। अब हामी हाम्रै वडाबाट यो हामी सबैजना भएर हातैमालो गरेर अगाडि बढ्नुपर्छ। बरु यो वडाबाट हामीले हाम्रो गाउँलाई एकदम राम्रो बनाउनु पर्छ र दलित, महिला, समानताकृत समावेशीकरणको सूचित गर्दै हामी हाम्रो समाजलाई अगाडि बढाउनुपर्छ र समावेशी, समृद्धि, शान्ति, हाम्रो शान्ति यो गाउँलाई समावेशीकरण, लैङ्गिक समानता र समावेशीकरणको अभियानलाई हामी सबै भएर सुरुवात गरौँ।
भइहाल्छ।
नमस्कार, हामी विषयलाई कसरी बुझ्छौँ भन्ने कुरा गम्भीर हुन्छ। हामी सबैले त्यो विषयलाई जे नाटक हामी गर्दैछौँ त्यो हामी सबैजनाले बुझ्यौँ भने त्यो एकदम महत्त्वपूर्ण हुन्छ है।